महानिर्देशकज्यू लगायत हलमा उपस्थित सम्पूर्ण सरहरूमा मेरो नमनसहित नमस्कार। र यो हाम्रो दुई दिने अन्तरक्रिया जुन ऐन कानुनका कुराहरू, निर्देशन निर्देशिकामा आउने कुराहरू, नियमावलीमा आउने कुराहरू हामीले जुन यहाँ छलफल गरेको हौँ, त्यसकै यो ग्रुप 2ले परिच्छेद 1 र परिच्छेद 4 मा यहाँ केही थप घट गर्नुपर्ने कुराहरू लिएर म 15 जनाको सहभागिता भएको टिमबाट म यहाँ प्रस्तुतीकरण गर्न गइरहेको छु। र यसरी प्रस्तुति गर्दा म आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु र म आफ्नो यो 6 मिनटभित्रैमा सकाउने मेरो प्रयास हुनेछ। र म एउटा कुरा यहाँ राख्दै यो मेरो 6 मिनटमै सक्छन्, त्यो मैले माइन्ड मेकअप गरेर नै यहाँ आएको हो। र म एउटा कुरा के भन्न चाहन्छु भने यो नापी विभागको मलाई लाग्छ यो इतिहासमै आज मैले यो पहिलोचोटि 139वटै कार्यालयको उपस्थित भई हामी सबै कार्यालय प्रमुखहरू आज जुन यो ऐन कानुन नियम र निर्देशिकामा जुन छलफल गरिरहेछौँ, यो आफैमा एउटा ठुलो र महत्त्वपूर्ण कुरो मैले ठानेको छु। किनभने यो पहिलोचोटि होला जुन सबै कार्यालय प्रमुखहरूलाई बोलाएर हाम्रो श्रीमान महानिर्देशक सरले जुन यो आयोजना गर्नुभयो, यसको लागि मैले नापी विभागका सम्पूर्ण टिम सरहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ र मैले उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो परिच्छेद 1मा एउटा संक्षिप्त नाम विस्तार प्रारम्भ परिभाषा, यसरी हामीले परिच्छेद 1 को परिभाषामा केही कुराहरू यहाँ थप घट गरेका छौँ भने प्रस्तावनामा पनि हाम्रो जुन माथि हो त्यसमा भूमिमाथिको हक भोगको सुनिश्चितता यसमा लेख्या हो, आएको हो। तर हामीले यसमा के भन्यो भने भूमिमाथिको संविधान प्रदत्त अधिकारको सुनिश्चितता जोड्नुपर्ने त्यहाँ देखियो। त्यस्तै 2 कमा हाम्रो परिभाषा जुन 2 क को छ कित्ताको, त्यो 2 क को भोग र किसिम यहाँ लेखियो, तर त्यसमा भू उपयोग क्षेत्र पनि इन्क्लुड गर्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै 3 2 2 स 2 समा हामीले स्थल रूप आधार नक्सा यहाँ भनेका छौँ। यसमा उचाइ सम्बन्धी विवरणका नक्सालाई यसमा उल्लेख गरे भने हामीले यसमा उचाइ सम्बन्धी विवरणका साथै प्रशासनिक सिमाना समेत देखिने नक्सा इन्क्लुड गर्नुपर्ने त्यो 2 समा देखियो। त्यस्तै 5मा हामीले 5
हजुरहरूलाई भयो टाइम।
3 हो परिभाषा 4मा हामीले मन्त्रालय मालपोत कार्यालयको परिभाषा थप गर्नुपर्ने देखियो, जहाँ जहाँ छुट्या हो त्यहाँ मालपोत कार्यालय र मन्त्रालय लेख्नु पर्यो। त्यस्तै 3 खमा भौतिक पूर्वाधार सर्वेक्षण लेख्या हो, त्यसलाई ब्राकेटमा हामीले बुझ्ने खालको फिजिकल जियोडेसी। अब सबैले यो भौतिक भूमापन सर्वेक्षण नबुझेर पनि त्यो यसरी हामीले हाल्यो भने त्यो एकदमै ठिक्क हुन्छ जस्तो लाग्यो। त्यस्तै भौगोलिक नाम सम्बन्धी आधिकारिक निकायको रूपमा कार्य सम्पादन गर्नेछ भनेर यसमा हाम्रो 3 खमा उल्लेख भएको ठाउँमा भौगोलिक नाम सम्बन्धी आधिकारिक निकायको रूपमा काम गर्ने, सम्पादन होइन हामीले निकायको रूपमा काम गर्ने भनेर हामीले राख्यौँ भने त्यो ठिक्क होला जस्तो देखियो। त्यस्तै अब हामीले 33मा हामी नक्सा श्रेष्ठता प्राप्त गर्न सकिने भन्ने हाम्रो यो परिच्छेद 4 को 33मा हो, जसमा हामीले के भन्यौँ भने थप गर्नुपर्ने एउटा नेपाल सरकार, प्रदेश सरकारका विभिन्न कार्यालय तथा नेपाल सरकारबाट गठित विभिन्न आयोग समिति वा निकायबाट नाप जाँच भई तयार भएका नक्सा तथा श्रेष्ठता प्राप्त गरी तोकिए बमोजिम बुझिलिन र कार्यान्वयन गर्न सकिनेछ। योलाई एक बुँदा अर्को हामीले दुईमा के थप्यौँ भने उपदफा 1 बमोजिमका अधिकार प्राप्त आयोग समिति वा निकायले नाप जाँच कार्य सम्पन्न भए पश्चात भूमि लगतहरू यथाशीघ्र सम्बन्धित नापी तथा मालपोत कार्यालयमा बुझाउनु पर्नेछ। यो दुईमा हामीले त्यहाँ थप्यौँ। त्यस्तै हाम्रो 34को 2मा हाम्रो महानिर्देशकले फिल्ड निरीक्षण गरी कित्ता काट गर्न तोकेको क्षेत्रमा कित्ता काट गर्दा फिल्डमा नै लिखित बमोजिम क्षेत्रफल तर्फ छुट्याई तोकिए बमोजिम नक्सामा किताकाट गर्नुपर्नेछ। यो अलि यसलाई हामीले अर्थ लगाउँदा यो यसलाई अझ हामीले प्रश्न पार्नका लागि फिल्ड निरीक्षण गरी किताकाट गर्नुपर्ने भनी महानिर्देशकले तोकेको क्षेत्रमा किताकाट गर्दा फिल्डमा नै लिखत बमोजिम क्षेत्रफल र तर्फ छुट्याई तोकिए बमोजिम नक्सामा किताकाट गर्नुपर्नेछ। यो अगाडिलाई हामीले पछाडि ल्याएर यसरी यसमा त्यस्तै 34(3) मा हाम्रो जमिनमा सडक, बाटो, कुलो, नहर लगायतका संरचना भनेर यसमा आयो। हामीले यसमा के थप्यौँ भने नहर लगायतका सरकारी तथा सार्वजनिक संरचना निर्माण भइसकेपछि यसरी त्यसमा हामीले थप्यौँ। 35मा हाम्रो हो सिमाना जोडिएका दुई वा दुईभन्दा बढी किताहरूलाई एकीकृत गरी एउटै किता कायम गर्न निवेदन प्राप्त भएमा तोकिए बमोजिमको प्रक्रिया पुरा गरी कार्यालयले किता एकीकरण गर्न सकिनेछ। हामीले यसमा भू उपयोग क्षेत्र पनि तोक्यौँ, किनभने अब यसमा भू उपयोग कृषिका जग्गा कृषिसँग नै हाम्रो के हुनु पर्यो, एकीकरण हुनु पर्यो, बसोबाससँग एकीकरण हुनु भएन। त्यसैले त्यसमा थप हामीले भू उपयोग क्षेत्र एक भएका दुई वा दुईभन्दा बढी। हाम्रो 36मा हामीले क्षेत्रफल पुनः यकिन गर्नेमा हाम्रो साबिकमा नाप नक्सा भई जुन किता काट भएको क्षेत्रफलको टाइल चेक हामी गरिराखेकै हौँ। डिजिटली हामीले फिल्डमा नाप नक्सा गरेर ल्याएको डाटा हामीसँग सबै करेक्ट छ भने त्यसमा हामीले टाइल चेक नगर्ने, तर हामीले डाटाबेस बनाउँदा हाम्रो त्यहाँ त्रुटि भयो भने हामीबाट त्यहाँ हामीले के गर्नु पर्यो त, त्यो सुधार हामीले क्षेत्रफल गर्नु पर्यो। डाटाबेस तयार गर्दा कुनै त्रुटि हुन गएको रहेछ भने सुधार गर्न बाधा पर्ने छैन भनेर हामीले थप गर्ने, हामीले त्यसमा थप गर्यौँ यो 36मा। त्यस्तै आयोग निकायबाट वितरण गरिएका जग्गाहरूको क्षेत्रफल पुनः यकिन गर्दा निर्णयमा उल्लेखित क्षेत्रफलभन्दा बढ हुने देखिएमा जग्गा वितरण गर्दाको निर्णयको प्रतिकूल हुने गरी क्षेत्रफल पुनः यकिन नगरी दफा बमोजिम नक्सा सुधार गर्नुपर्नेछ। यसरी हामीले 36मा यो थप्यौँ। अनि 38मा हामीले 38को हाम्रो त्रुटिपूर्ण नक्सा सुधार र संशोधनमा हामीले जग्गा जमिनको परिभाषा किताको पूर्ण आंशिक रूपमा हामीले के गर्ने त, यो त्रुटि सच्याउने भनेर यहाँ थप्यौँ। 38(4) मा हाम्रो ब्लक वा स्ट्रिप नक्सा यो आवश्यक नै हो र यसमा हामीले सिट मार्जिनको विषय पनि सम्बोधन हुनुपर्ने भनेर यहाँ हामीले उल्लेख गर्यौँ। त्यस्तै 39(1) मा प्लट बुक र फिल्ड बुक उतार हामीले दिँदाखेरि हामीले प्लट बुक उतारै नदिने सेवाग्राहीलाई, किनभने उसँग लाल पूर्जा हुन्छ र एट्रिब्युट डाटा त हामीले किन दिने, त्यो त मालपोतमा श्रेष्ठता हो, त्यहाँबाट लियो भने त्यो अझ करेक्ट हुन्छ, त्यहाँ जालसाजी गरेको पनि समात्न सकिन्छ, हामी त नक्साको अधिकारी हो। त्यसैले हामीले प्लट बुक जनतालाई नदिने, निकायलाई दिने भनेर हामीले यहाँ लेख्यौँ। र त्यो ब्याङ्कहरूको केसमा हामीले प्लट बुक त्यही अब मालपोत कार्यालयबाट उहाँहरूले त्यो श्रेष्ठ उतार लिने, हामीले नदिने हाम्रो यो ग्रुपको सजेसन रहेको छ। र यो प्लट रजिस्टर दिने नदिने कि भनेर आयो र राजस्व पुनः विचार गर्ने कि भनेर पनि हामीले यहाँ उल्लेख गऱ्यौँ। र लास्टमा हाम्रो थप सुझावहरूमा किताको परिभाषामा हाम्रो जस्तै खोला, कुलो, बाटोको किता नम्बर भए नभएको, बन्द पनि नभएको कति किताहरू छन् हाम्रो नक्सामा, यसलाई कसरी हामीले परिभाषामा राख्ने त्यो आयो। सरकारी सार्वजनिक जग्गामा हाम्रो जस्तै सतल, कब्रिस्तान यस्ता जग्गाहरूको पनि आउनु पर्यो त्यो परिभाषामा। अनि किताकार, छुट नापी, छुट जग्गा दर्ता, जग्गा दर्ता, फिल्ड बुक दर्ता, ऐलानी जग्गा, पट्टी जग्गा, स्ववासी आवाज लागेको जग्गाहरूको परिभाषा क्लियर रूपमा एकदमै आउनु पर्यो। र लाइन क्लोज नभएका नक्सामा, साबिकै नक्सामा 21 साल 22 सालकै नक्सामा लाइन क्लोज छैन, अनि त्यसको अब अदालतबाट आउँछन् टाइल चेक गरी पठाउनु, लाइन क्लोज छैन, फिल्ड बुक भिडान गर्दाखेरि चौहद्दी क्लोज हुने कुरो बुझिन्छ यसरी गर्दा, तर गर्न सकिँदैन, कानुनमा कहीँ लेखिएन कसरी यी कुराहरू। अनि कायम नभएका खोला कुलो बाटोको किताहरूको टाइल चेक सम्बन्धमा पनि हामीलाई यहाँ हाम्रो ऐन कानुन र निर्देशिकामा आइदियो भने त्यो एकदमै राम्रो हुने थियो र हामीले त्यो पछि सहज र सरल तरिकाले हामीले काम गर्न पनि इजी हुन्थ्यो भन्ने अभिप्रायले हाम्रो यो 15 जनाको समूहले आज यो निचोडमा हामी पुगेका छौँ र यो निचोडलाई मैले यहाँ प्रस्तुत गरेँ र सरहरूले जुन यो मेरो निचोडलाई मनन गरिदिनु भयो, सुनिदिनु भयो राम्ररी, त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हवस्।
धन्यवाद राकेश सर। अब समय छोटो भयो।